सो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी जङ्गल जाँदैछौँ गाइस होइन। तपाईँले हेर्न सक्नुहुन्छ। Let's see, अब हामी अगाडि हेर्दैछौँ, हाम्रो केटाहरू चाहिँ अगाडि छ। पर साइड चाहिँ हामी मेरो टाउकोमा चाहिँ गाइस हेलमेट छ है। हेलमेट भाँडा बोकेर हामी हिँड्दैछौँ होइन, किनकि एउटा हातमा फोन, एउटा हातमा सामान, भाँडा चाहिँ यहाँ टाउकोमा छ। हाम्रो केटाहरू अगाडि। Let's see, तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी जङ्गलमा छौँ। एकदमै चैत महिनाको एकदमै खडे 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 लागिरहेको छ जङ्गलमा। केटाहरू अगाडि गइरहेको छ, पानी नै छैन यार, माछा मार्नु हिँडेको मान्छे। अगाडि हामी दुईजना छौँ होइन। अनि टाउकोमा चाहिँ हेलमेट छ यसको होइन। हाम्रो वारमा हिँड्दै गरेको हामी माछा र म होइन। जङ्गल चाहिँ कस्तो दामी फाँडेको रहेछ क्या अहिले। अगाडि दुईजना साथीहरू छ मेरो होइन। माछा मार्नु गएको अरे यस्तो खडे महिनामा पानी पनि छैन खोलामा। हामी केटाहरूले चाहिँ यहाँ दामी पानी खाइरहेको खाँदैछ होइन। अब यहाँ कुवा भनेको यहाँ एउटै मात्र हो होइन, यता मङ्गले र विशाल छ। जङ्गल चाहिँ यस्तो दामी छ होइन। अहिले सबै खडेरी लागेर पत्ता झर्ने सिजनमा चैत महिनामा आएर यहाँनिर होइन हेलमेट सेलमेट लाएर होइन एकदम अगाडि बढिँदैछ। मलाई अब एउटा बन्दुकको मात्र खाँचो छ होइन, ठ्याक्कै बुलेट प्रुफ हेलमेट छ होइन। अनि हातमा झोला छ होइन। लेट्स तपाईँहरूले अब कस्तो देख्नुहुन्छ तपाईँहरूले दृश्य हेर्नु होला। हाम्रो माछासँग फाइट परेको 1 भर्सेस 1 AWM हाम्रो खोलामा, पानी बिनाको खोलामा पानी नै छैन, इलिली छ होइन। अनि ऊ केटाहरू माथि हेर्दैछ, माछा हेर्दैछ। एउटा तल छ, मङ्गले तल छ। अनि हेलमेट तपाईँहरूले देख्न सक्नुहुन्छ, अर्ग्यानिक हेलमेट। जे होस् पानी चाहिँ थोरै थोरै रहेछ। अब माछा हेरौँ, माछा हन्टिङ हुँदैछ यहाँ। बिस्तारै बिस्तारै माछा हेरेर जाल लगाएर थाप्नुपर्ने हुन्छ अवस्था। हेर्नु सक्नुहुन्छ जाल चाहिँ होइन, फाँसी जाल। अनि यता हामी विशालले थाप्दैछ अब होइन।
ल यो बोक।
यहाँ छ सामान मसँग थाप्छ एकचोटि यहाँ देखाइदिएँ। यो खोल्नु छ अहिले, थाप्ने तरिका चाहिँ यही हो।
ठ्याक्कै उत्तिकै रहेछ। भित्तामाथि मजाले खाँदै।
तरिका यसो हुन्छ। आफ्टर 20 मिनट पछि आउनुपर्छ यहाँ हाम्रो हामी माछा निकाल्नुको लागि चाहिँ के गर्नु पर्दैन, यो जस्ट यस्तै हो, छोडिदिने हो, हिँडिदिने हो।
कस्तो मजाको रहेछ यार यता मुनि।
भन्नु मात्रै सजिलो, माछा मार्नु लास्टै घाँडो छ क्या यहाँ। यस्तो झ्यासखारी झ्यासखारी हिँड्नुपर्छ होइन। दुई तिनवटा सामान, टाउकोमा हेलमेट छ, यसरी हुँदैछ होइन। थाप्ने कार्यक्रम यही हो, झ्यासखारी झ्यासखारी हिँड्नुपर्छ। माछा हेर्दै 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 मङ्गलले ओ दाइ गङ्गडा पनि खोज्नु नि, भेटिहाल्यो भने छ भने चाहिँ।
एउटा पक्रे है।
म्यान भर्सेस वर्ल्ड नेपाली भर्सन यस्तै छ यार, जङ्गलै जङ्गल हिँड्नुपर्छ होइन। प्लास्टिक फाट्यो भने खत्तम हुन्छ नि फेरि यार गाइस। कस्तो अप्ठ्यारो भएर हेर्नु नि, टाउकोमा भाँडा, हात भएर दुईवटा झोला, एउटा हातमा फोन, ब्यागमा पनि फुल सामान छ। त्यही भएर अघि हामीले भाँडा चाहिँ डिक्कीमा हालेको थियौँ स्कुटीको, यहाँले बोकेर हिँड्नु पऱ्यो। अनि त्यहाँ थाप्दैछ अहिले अर्को नेक्स्ट ठाउँ। हामीले दुईवटा जाल थापिसकेको छौँ, थाप्दैछ केटोले। यसलाई आन्द्राभित्र र छाला बाहिरको फ्रीमा हो, थाप्नेलाई अलिक धेर पर्छ, आन्द्राभित्र र छाला बाहिरको। अर्को जाल पनि हाम्रो थाप्ने कार्यक्रम हुँदैछ, जुङ्गे भर्सेस ढाडे भाइले। अब हाम्रो लास्ट जाल थाप्ने कार्यक्रम यही हो। तब कति छवटा त हामीले लिएको थियौँ, छवटा होला, अँ छवटा जाल ल्याउन यसो थाप्नु पर्ने यता उता एउटा तपाईँले पहिलेको भ्लगमा पनि देख्नुभयो होला, थापेको 2-3 वर्ष अगाडिको भ्लगमा। खोला चाहिँ यस्तै छ, सानो चिटिक्कै परेको जङ्गलै जङ्गल वरिपरि है। हात्ती आयो भने चाहिँ बिज्जत हुन्छ, भागा भागा हुन्छ।
यो तल यो प्लास्टिक राख न, यो प्लास्टिक यहाँ भित्र राख न, यो भुइँमा।
कहाँ जानु तल चाहिँ गएर आऊ कि म बस्दै गर्छु। केटाहरू चाहिँ अब माछा निकाल्नु जाँदैछ तल होइन। म माछा लिएर आयो भने कि त माछा अलरेडी केटाहरूले निकाल्छ होला, किन त यहाँ निकालेर आयो भने तपाईँलाई देखाउँछु हाम्रो कति पऱ्यो माछा। एउटा यहाँ छ, अनि अर्को यहीँ छ, तपाईँ उहाँ क्यामेरामा आएको छैन, केटाहरू अगाडि जाँदैछ। मेरो हेलमेट चाहिँ यहाँ अहिले फाइनली मैले भुइँमा छोडेको छु होइन। तपाईँले देख्न सक्नुहुन्छ यो जङ्गलै जङ्गलको वरिपरिको बिचमा म एक्लै, हाम्रो केटाहरू तल अगाडि गइसकेको छ र म यहाँ माछाको हन्टिङमा, हामी माछाको हन्टिङमा आएको छौँ। अब हामीले कति चाहिँ हामीले माछा मार्छौँ होइन, तपाईँहरूलाई देखाउँछौँ हल्का हल्का। तर आज चाहिँ हामी लगभग कति 12 बजी मात्र घरबाट हिँडेको, यहाँ आउँदा आउँदा 1 बजेको होइन। अब दुई घन्टा 3 घन्टा मात्र, 2 घन्टा पनि मार्दैन होला हामी, 1 घन्टा मार्छौँ। अनि त्यसपछि यहीँ पकाउँछौँ अनि यहीँ खाएर हामी जल्दी घर जान्छौँ। यो चाहिँ अघि हामीले भर्खर यहाँ मङ्गलीले पक्रेको गङ्गटा होइन, गाइस, गङ्गटा कति मिठो हुन्छ यो चाहिँ होइन, अति नै मिठो हुन्छ भने खान्छौँ। यो एउटा त अब के गर्नु, र पनि अघि मङ्गलले मारेर यहाँ हालेको थियो। यहाँ चाहिँ हाम्रो सामानहरू छ होइन, प्याज खोर्सानीहरू। अनि हाम्रो केटाहरू अगाडि नै परबाट अब जाल उठाउँदै उठाउँदै आउँछ होइन। म चाहिँ यहाँ जङ्गलको बिचमा एक्लै। अहिले चाहिँ म केटाहरू भएतिर जाँदैछु। यहाँ लिटरेको आवश्यकता पऱ्यो अरे, लिटरे केटाहरू पर छ। यहाँ हाम्रो केटाहरूले यहाँ गङ्गटा पक्रेको छ, अब यहाँ लिटरेमा हाल्नुपर्ने हुन्छ।
उतै काट्दा
अर्ग्यानिक देखा त कतिवटा पक्रेको, सानो स्मल स्मल होइन, दामी दामी। यहाँ मङ्गलले चाहिँ हामीलाई जुगाड गर्दैछ गङ्गटा मारेर। केटाहरू माछा ल्याउनु गएको होला भने चाहिँ यहाँ गङ्गटा मार्दै रहेछ होइन। कतिवटा हो? दुई तिनवटा।
दुई तिनवटा,
अघिकोसँग अघि पनि छ नि त, पर पनि छ नि त गङ्गटा। गङ्गटा हन्टिङ, गङ्गटा
तिमी उता बस न माथि नै।
अब चाहिँ केटाहरू फेरि तल गङ्गटा खोज्नु जाँदैछ होइन। म चाहिँ यहीँ बस्नुपर्ने हुन्छ, त्यहाँनिर हाम्रो सामान छ नि त पर। भरे यहाँ त फेरि मान्छेहरू धेरै हुन्छ क्या जङ्गलैभरि, अनि भरे सत्य एउटाले मान्छेले सामान लिएर गइदियो भने खतम फेरि। यता तल रहेछ गङ्गटा, यताको मारेको रहेछ केटाहरूले। पानी चाहिँ खासै धेरै त्यति ठुलो पनि होइन खोला होइन। यति अहिले चाहिँ गाइस हामी ठ्याक्कै यो खोलामा होइन कहाँ चाहिँ छौँ भन्दा पर्ने, ठ्याक्कै यो पथरी र कानेपोखरीको बिचको जङ्गलको खोला, यो मोरङ्गे खोला भन्छ होइन, त्यो चाहिँ जिरीखुम्ती खोला। जिरीखुम्तीदेखि खोलादेखि चाहिँ हामी निकै माथि आएको छैन होइन, माथि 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 आएर हामीले त्यहाँ पर हामीले स्कुटी राखेर त्यहाँदेखि हिँड्दै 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 होइन 20 मिनट जति हिँडेर चाहिँ यो हामी यो यता खोलामा आएको छौँ होइन। ठ्याक्कै यो खोला चाहिँ तल गएर होइन त्यो हाइवेमा जिरीखुम्ती खोलामा चाहिँ निस्किन्छ होइन। आज चाहिँ गाइस होइन हामी माछा मार्न आउने प्लान पनि थिएन होइन, ठ्याक्कै होइन केटाहरू पनि अल्छी लागेर घरमा बसिरहेको छ होइन। म पनि बिहान 6 बजी कलेज गएर 10 बजी आएर अनि म पनि घरमा बस्दै थिएँ। केटाहरूले जाउँ भन अनि हामी एक्कासी 12 बजीतिर होला माछा मार्नु आएको। अब हेरौँ 12 बजीदेखि माछा मारेर अब हामी 1-2 घन्टा मात्रै माछा मार्छौँ होला। त्यहाँ हाम्रो केटाहरूले अघि त्यहाँ गङ्गटा पनि टिप्दै थियो दुईजनाले। अब माछा पनि कति पर्छ र तपाईँहरूलाई देखाउँछौँ। र हामी यहीँ पकाएर खाने सोच ल्याएको होइन। केटाहरूले चामल सामल पनि बोक्नु चाहिँ बोकेछ, खानासाना पकाउनु त पकाइँदैन होला। अब हेरौँ अहिले के हुन्छ, हामी गङ्गटा मात्रै खाएर जाने, गङ्गटा र माछा मात्रै खाएर चाहिँ जाने, घर जाने प्लान छ। अब बिस्तारै let's see, हेरौँ गाइज। ग्यास म चाहिँ यहाँ बदाम खाँदैछु होइन, हाम्रो केटाहरूले बदाम लिएर आएको छ। म यता बदाम खाँदैछु, हाम्रो केटाहरू पनि ठ्याक्कै आइसकेको छ त्यहाँ पर। हाम्रो केटाहरूले जालबाट माछा निकाल्दैछ, त्यहाँ निकाल्दैछ माछा होइन, निकालेर चाहिँ प्लास्टिकमा लाउँदैछ। म चाहिँ यता मस्तसँगले हामी यहाँ बदाम खाँदैछौँ होइन। बदामभन्दा पनि धेरै चाहिँ यहाँ ए खोर्सानी पनि छ हाम्रो चाहिँ गाइस होइन। अचार रहेछ, खोर्सानीको अचार होइन, केटाहरूले बोकेको खोर्सानीको अचार रहेछ। अचार भन्दा यो हुन्छ नि बयममा हालेको हुन्छ नि अचार, त्यो रहेछ क्या खोर्सानीको बनाएको अचार। अनि म यता बदाम खाँदैछु। केटाहरूले फाइनली हाम्रो केटाहरूले माछा लिएर आइसकेको छ। अब यहाँ चाहिँ होइन हामी पकाउने ठाउँमा त्यस्तै, तर यहाँ चाहिँ आगो, यहाँ आगो लाग्छ नि त, डढे लाग्छ, त्यही भएर हामी यहाँ हल्का चिलाउनु पर्ने, सरसफाइ गर्नुपर्ने हुन्छ।
सरसफाइ
खोला चाहिँ यहीँ छ होइन, अनि यहाँनिर बसेको छौँ। माछा चाहिँ त्यही अर्को साथीले बोकिरहेको छ, त्यही अहिले देखाउँछु तपाईँहरूलाई। त्यहाँ चाहिँ हाम्रो जाल पनि छ। अनि अब हामी यहाँ चुल्हा सुल्हा बनाउने कार्यक्रम हुँदैछ दुईजनाको।
चुला चाहिँ भाइ।
सो गाइस अहिले केटाहरू सबै तल होइन माछा ल्याउनु गएको छ। म चाहिँ यहाँ चुल्हा बनाउँदैछु होइन। चुल्हाहरू अब म चाहिँ खाना पकाउँदै गर्छु। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मैले चुल्हा बनाएँ होइन एउटा भाँडाको लागि, भातको लागि। अब यहाँ कराईको लागि ठ्याक्कै बनाउँदैछु। यहीँ खोला छ होइन, ठ्याक्कै झोडीभित्र होइन। केटाहरू त माछा ल्याउनु गएको छ। अहिले म तपाईँहरूलाई चुल्हा बनाइसकेर देखाउँछु। हाम्रो अर्ग्यानिक चुल्हा है यो चाहिँ। सो गाइस फाइनल्ली चुल्हा रेडी भएको छ, हेर्न सक्नुहुन्छ। यो भाँडाको लागि, यो कराईको लागि होइन। अनि अब पानी सानी ल्याइसकेँ मैले, अब भात पकाउनु आँटेको। केटाहरू चाहिँ कोही छैन, सबै तल गइसकेको छ। म चाहिँ यहाँ एक्लै ठ्याक्कै जङ्गलको बिचमा है। ठ्याक्कै अब यहाँ अब आगो सल्काउनु पर्ने हुन्छ। गाइस फाइनल्ली मैले भात बसाइसकेको छु है।
अनि हाम्रो माछाको आजको माछा हाम्रो केटाहरूमा आइसक्यो गाइस। आजको माछा हाम्रो यति भएको छ,
अझै आउनु बाँकी छ।
अझै आउनु बाँकी छ। अनि जुङ्गेले ल्याउँदैछ, अनि गङ्गटा पनि छ। जुङ्गेले हेर्दैन केलाले।
अब आफै गएर केलाउनु पऱ्यो नि।
हाम्रो केटाहरू दुईजना चाहिँ गएको छ यता माछा ल्याउनु। म यहाँ भात पकाउँदै थिएँ। अब यहाँ कराईको लागि पनि आगो सल्काउनु पर्ने हुन्छ। जुङ्गेले यहाँ माछा लिएर आउँदैछ, रेडी भइसकेको छ। सो गाइस फाइनल्ली हामीले चाहिँ अहिले आगो सागो बालेर खाना साना पकाएर चाहिँ होइन एकदमै हाम्रो केटालाई एकदम भोक लाग्यो भन्दैछ होइन। आजको कुकमा चाहिँ म थिएँ गाइस, कुकमा होइन आउँदैन र पनि मैले ट्राई गरेको छु। यसो हेर्नु सक्नुहुन्छ, खै देख्दैन त। यहाँ मुनि भात पाकिरहेको छ होइन। हाम्रो माछा यति त माछा केलाइरहेको छ। आजको कुक चाहिँ म हो गाइस, मैले पकाएको हातले खानुहुन्छ नि तपाईँहरू पनि आउनु होला हामीसँग। सो गाइस अहिले चाहिँ हाम्रो फाइनल्ली भात पाकिसकेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। भात एकदम रेडी भइसकेको अवस्था। अब हाम्रो माछा चाहिँ त विशालले केलाइरहेको छ हामीलाई होइन गाइस। माछा चाहिँ एकदम त मजाले चट्टसँगले होइन धोइसोइ गरेर होइन। अब यहाँ भात पाक्दैछ, भात पाकेपछि माछा पकाउनु पर्ने अवस्था हुन्छ। फाइनल्ली माछा
रेडी भयो।
रेडी भइदिएको अवस्था। खोइ देखाएर कति हो गङ्गटा नमारेको?
गङ्गटाउ मङ्गलले बोकेर
ए गङ्गटा मङ्गलीले जुङ्गीले बोकेर हिँड्दैछ।
यसो भात उतारेर यहीँनिर बसाउनु पर्ला हौ।
भात पाकिसक्यो एकछिन मुनि उयो दिन्छ।
भर्सिने त छोप्न छोप्दाखेरि
गाइस अब यहाँ चाहिँ मस्तसँगले होइन दामीसँग विशालले यहाँ माछा पकाउँदैछ गाइस। यो हामी आधी पकाउँछौँ होइन, आधी फ्राई गर्ने हो, आधी झोल हाल्ने हो। आज कुक यहाँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ दामी हाम्रो भात सब एकदम मजाले रेडी भइसकेको छ। माछा पनि यहाँ रेडी भइसकेको छ केलाएर गरेर। हामी पानीमा यो अलिअलि के हुँदैन, भिटामिन हो, रुखपात छिरे पनि के हुँदैन। यो मफसँग दामी नुन खोर्सानी टमाटर प्याज फ्राई भएको अवस्था।
आम्मामामा।
चाहिँ पहिले झोल लाएर चाहिँ नि माछा लाउने भन्छ मैले। अझै हामी अर्को लट माछा, अर्को लट फेरि माछा केलाउनु गइरहन्छौँ।
मिलाउनु गइरहेको छौँ।
अन्त गङ्गटा केलाइरहेको छ
यो भात केही हुँदैन क्या यस्तो टाउकोमा, मलाई
त्यहाँ। हाम्रो तुन पनि पाकिसकेर रेडी भइसकेको।
यो ठुलो चाहिँ चलाउनै पर्छ।
यहाँ थोरै छ, अघि चाहिँ अघिको त धेरै छ माछा। सो गाइस हाम्रो माछा चाहिँ अघि फाइनली झोल लगाएको यहाँ होइन भातसँग खानुलाई। अनि अर्को चाहिँ अर्को भातैसँग खाने हो होइन। यता फ्राई हुँदैछ मस्तसँगले।
हाम्रो चाहिँ आजको कुकिङ हाम्रो विशाल राई
थम्बनेलमा
अब यहाँ फ्राई गरेर तपाईँले हेर्न सक्नुहुन्छ,
गर्दाखेरि त यहाँ माछा फ्राई हुँदैछ, यहाँ एकछिन लगाएर भिडियो गर्दैछु। माछा यहाँ छ,
दामी माछा फ्राई हुँदैछ गाइस होइन।
यो खाना गर्दा भाइ विशाललाई
लाटो गर्दा
हाम्रो खाना चाहिँ टक्क हाम्रो आज विवेक भाइ हाम्रो खाना पकाउने स्पेसल कस्तो भइरहेछ।
यहाँबाट भात छ
ए मुस्कान त कडा दिँदैछ त।
ओए भाटाहरू दे त
हाम्रो विशाल भाइको आजको सब्जीमा मेन भूमिका निभाउँदैछ हाम्रो विशाल भाइले सब्जी पकाउनुमा र माछा फ्राई गर्नुमा।
गाइस। अब चाहिँ हामी खाना पकाउँदै खाना हेर्दैछौँ।
एकजना थालमा पस्की एकजनालाई, अनि तँ कम्ती खान्छ छैन, तँ थालमा पस्की, यहाँ उयोलाई पस्की अँगालोलाई।
फोटो
ल खाना पस्यो भाइ। अब हामीसँग चाहिँ थाल बटुको कम्ती भएर होइन, कुनैले थालमा, कुनैले प्लास्टिकमा, कुनैले यो बलमा।
यो थालमा खानु अरे
त्यहाँ हाम्रो भाइ विशाल भाइले चाहिँ टक्क माछा फ्राई गर्दैछ है।
तपाईँ यहाँ होइन, यहाँ खाने तपाईँ
मतलब म कति खान्छु कम्ती कम्ती र खाना चाहिँ
कति खाने भन्नु है,
सब्जी चाहिँ एकैचोटि हाले सबैलाई।
कति खाने भात दाइ?
अब ल बास भयो।
अलि खाने?
अब सब्जी पहिला पस्छ तिनजनालाई डिभाइड गर।
ओ माछा
माछा फेरि ओए बेला बेसी बेसी माछा नपस्की।
ए पहिले माछा हाल्नु अनि झोला हाल्नु नि।
भात डिभाइड गरिसक्यो भाइले होइन, माछा डिभाइड गर्दैछ नि झोल लाउने अरे हो। विशाल भाइले चाहिँ त्यहाँ यता माछा फ्राई गर्दैछ, अरे विवेक भाइ चाहिँ यता टक्क डिभाइड गर्दैछ कुकिङमा।
माछा गाइस माछा खाने होला, आउनु होला।
अब विशाललाई पनि राख्यो, त्यो विशाललाई चाहिँ त्यसमै हिँड्ने।
अँ
माछा माछा हामीलाई झोलझोल पिसाला हुन्छ फेरि।
थालहरूको यहाँ छ नि।
भाइ त्यो त धेरै खर्यो झिक्दियौ पिसालाई झिक्थ्यो धेरै खर्यो।
पछाडि हाल्यो है, धेरै भएछ। तर कहाँको? ओ तपाईँको त्यहाँ उयो
होतिर होतिर होतिर
भात खाइसकेको छौँ होइन गाइस। अब हामी यहाँ माछा फ्राई गरेर, माछा फ्राई गरेको मात्र माछा खाँदैछ। अनि मङ्गलले चाहिँ पर फेरि तिनवटा जाल थाप्नु गएको छ नि त, अनि त्यो जाल ल्याउनु गएको छ मङ्गलले। अब हामी यहाँ गङ्गटा र माछा फ्राई गर्छौँ। माछा चाहिँ प्लास्टिकको छोपेको छ, गङ्गटा त टोक्रीमा थोरै छ। माछा फ्राई गर्ने अवस्था होइन, माछा अनि यहाँ फ्राई, यहाँ हाम्रो अलरेडी यहाँ तेल अघि पनि हामी थोरै माछा फ्राई गरेर खाएको थियौँ भातसँग होइन। अब त्यहाँ गङ्गटा छ त्यो टोक्रीभित्र होइन। अनि यो सेतो प्लास्टिकमा चाहिँ हाम्रो माछा छ। माछा एकदम म्यारिनेसन गरेर हामीले मजाले राखेको छौँ होइन। सामान नभएर त्यही बेसार र नुन मात्र लाएर राखेको छौँ। अब यहाँ हामी आगो फेरि सल्काउने छौँ अनि फेरि हामी खाएर अनि मस्त घर जानेछौँ। अहिले कति 3 बजेको अवस्था, 3:30 भएको।
यो मलाई म गर्छु
अब चाहिँ एकदम माछा फ्राई हुँदैछ गाइस होइन।
तिमी हातले गर्दा छैन
खाना खाइभरि फेरि यो माछा फ्राई हुँदैछ।
त्यसले त झिकेर
खानासाना पकाएर फेरि माछा फ्राई गर्दैछ यहाँ हाम्रो केटाहरूले। अनि हामी फ्रुटी खाँदैछौँ दुईजनाले, तिनैजनाले गाइस होइन।
रोटी
सो गाइस अब माछा साना पाक्दैछ, अब हामी चाहिँ माछा खाएर घर जान गइन्छ। एकदमै माछा फ्राई हुँदै गरेको अवस्था। यहाँ गङ्गटालाई आज हामी जिउँदै जिउँदै खाइदिने गङ्गटो, दुधे गङ्गटो।
मरेर गएपछि मान्छेलाई फ्राई गर्छ र हामी जिउँदै।
यहाँ जिउँदै गङ्गटा फ्राई गर्दैछ। यहाँ मुर्गा रहेछ गङ्गटा, के गङ्गटा भनेर जुन बिचरा हाम्रो जिउँदै गङ्गटा यहाँ फ्राई भइरहेछ।
बिचरा हाम्रो जिउँदै गङ्गटा अरे
बिचरा त नभन हौ भए चाहिँ
जिउँदै गङ्गटा
बिचरा जिउँदैछ टक्क गङ्गटा फ्राई हुँदैछ भन न मुलाङ।
रातो दामी है, रातो दामी हुन्छ नि त।
बिचरा गङ्गटा जिउँदै गङ्गटा फ्राई हुँदैछ अरे।
अहिलेको माछा यति, अब यहाँ चाहिँ यति फ्राई गर्नु छ हामीले।
यहाँ चाहिँ माछा फ्राई हुँदैछ।
अघि पनि खायौँ, टन्नै खायौँ हामीले चाहिँ।
माछा माछा
माछा त कति खाइयो खाइयो।
माछा त यहाँ वाक्कै हुन्छ यहाँ आयो भने चाहिँ। अब चाहिँ हामी खान थालेको होइन, उता पाक्दैछ यता खाइँदैछ फुटीसँग। ला
यो मेरो हो।
ए मस्तसँगले होइन। गङ्गटा हेर्नु सक्नुहुन्छ तपाईँहरूले। तर मलाई चाहिँ माछा ठिक लाग्छ।
म चाहिँ भएर
माछा पनि दामी हुन्छ गाइस होइन।
भिडियो नबनाऊ
यो उता
पाक्दै गर्छ, हामी यता दिँदै गर्ने हो। गङ्गटा होइन, गङ्गटा क्र्याब।
क्यामेरा नचलेको फेरि।
यो चाहिँ नि त धेरै खाने त यो पनि हुन्छ नि, वाक्कै हुन्छ नि है। गङ्गटाले चाहिँ छिट्टो मलाई चाहिँ वाक्कै हुन्छ क्या। उयो पाकिरहेछ, यता हामी खाइरहेछौँ। त्यत्रो माछा पाक्नु छ, यहाँ आधी पाकिरहेछ, यता हामी खाइरहेछौँ मजाले। के मिठो छ?
निन्द्रा लागिरहेको नि।
मिठो माछा?
दामीले फ्राई गरेको त मिठो हुँदैन त।
यता चलाइरहेछ, यता खाइरहेछ, यता पाक्नु बाँकी नै छ। यो चाहिँ अन्तिम हो। सो गाइस अहिले चाहिँ हामी फाइनली रेडी भएर हिँडिसकेको पनि छौँ। हाम्रो ब्याग स्याग यहाँ रेडी भएर हामी चाहिँ अहिले खोलामा छौँ। भात उफ्रेको अलिअलि लगेको छौँ सुँगुरलाई होइन, के जङ्गलमा फ्याँक्नु भनेर चाहिँ। अनि यहाँ हाम्रो केटाहरूले चाहिँ घर जाँदै गर्दा यहाँ अब होइन
बाख्रालाई चाहिँ
बाख्रालाई घाँस लिएर जाने कुरा छ होइन। यहाँ नाम्लो नाम्लो छ। अहिले मैले यहाँ चितलको सिङ पनि भेटाएको छु होइन, एउटा भेटाएको छु, त्यो पनि लानु आँटेको। अनि यो घाँसको भारी सब केटाहरूले बाख्राले लिएर जाने अरे। यहाँ काट्दैछ,
मै मात्र बेरोस जाँदैछ।
रेडी बनाउँदैछ घाँस सास काटेर। हामी अझै घाँस काट्दैछौँ। एउटा भारी यहाँ रेडी भइसक्यो होइन, यति थोरै छ। अनि अर्को यहाँ तल रेडी छ होइन, पुग्नु पुग्नु आँटेको छ भारी। अर्को जुङ्गे चढ्दैछ होइन। अब अलिकति अलिकति झाऱ्यो भने भारी पुग्छ होइन। यहाँले 6 बजिसकेको अवस्था, रात परिसकेको अवस्था। ठ्याक्कै यहाँ छ घाँस होइन। गाइस अब चाहिँ हामी घर गइँदैछ, केटाहरूले अगाडि घाँस बोकिरहेछ। सो गाइस अब यसै गरी अब हामी भेटौँ होइन, अर्को नेक्स्ट भ्लगमा भेटौँ होला। सो गाइस होइन, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु नबिर्सनु होला, र तल कमेन्ट पनि अवश्य गर्नु होला। So good bye guys, good bye चाहिँ नभनेर अब अलिक पछि भेट्नुपर्छ गाइस। अहिलेको लागि बाई।